बालेन शाह अहिले नेपाली राजनीतिमा एउटा चर्चित नाम बनिरहेको छ। देशका ठुल्ठुला दलहरू मिलेर बनेको सत्ता गठबन्धनकी उम्मेद्वार सृजना सिंह र मेयरका रूपमा यसअघि नै काठमाडौँ हाँकिसकेका र मन्त्री समेत भइसकेका नेकपा एमालेका उम्मेद्वार केशव स्थापितलाई अत्याधिक मतान्तरले हराउँदै स्वतन्त्रबाट उठेर नेपालको राजधानी पनि रहेको काठमाडौँको मेयर बनिसकेपछि बालेन शाहको चर्चा चुलिएको छ। महानगरभित्र मात्र होइन, पुरा देश र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले उनलाई साथ, समर्थन र हौसला दिएका छन्। बालेन शाह को हुन् भन्ने प्रश्नको सुरुवात हामी उनको जन्मबाट नै गरौँ। शाहको जन्म 2047 साल वैशाख 14 गते काठमाडौँको गैरी गाउँमा भएको थियो। उनको नरनको नाम भने बालेन्द्र शाह रहेको छ। हाल उनी काठमाडौँको सिनामङ्गलमा बस्दै आइरहेका छन्। एलियन्स एकाडेमीबाट आफ्नो स्कुल यात्रा सुरु गरेका शाहले प्लस टूको पढाइ भिएस निकेतनबाट गरेका थिए। त्यस्तै गरेर उनीले ब्याचलर भने व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट गरेका थिए। उनीले सिभिल स्ट्रक्चर इन्जिनियरिङमा मास्टर चाहिँ इन्डियाको बिटियु युनिभर्सिटी कर्नाटकबाट गरेका थिए। 2074 सालमा मोरङ उल्लाबारीकै सबिन काफ्लेसँग विवाह गरेर उनी विवाह बन्धनमा बाँधिएका थिए। उनका बुवा रामनारायण शाह पेसाले आयुर्वेदिक डाक्टर हुन्। शाह बाल्यकालदेखि नै महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता लेखनबाट निकै नै प्रभावित थिए। उनी घन्टौँसम्म पनि उनका कविताहरू पढिरहन्थे। शब्दहरूको संयोजन गरेर बोलीमा मिठास लिएर आउने कला उनले यसैबाट सिकेका थिए। कुनै पनि प्रश्नको चाहिँ इन्स्टेन्ट रिप्लाई दिन सक्ने क्षमता उनमा रहेको छ। उनको यस क्षमतालाई सबैले तारिफ पनि गर्दै आइरहेका छन्। उनले आफ्नो यसै क्षमतालाई प्रयोग गर्दै 2013मा भएको रबर्स ऱ्याप ब्याटल सिजन 2मा आफ्नो नाम दर्ता गरे। उनले त्यस ऱ्याप ब्याटलमा यस्तो जोरदार प्रस्तुति दिए जसबाट उनी रबर्स ब्याटल सिजन 2का विनर समेत बन्न पुगे भने लाखौँको सङ्ख्यामा चाहिँ प्रशंसकहरू पनि कमाउन सफल भए। अर्थात् हामीले यो पनि भन्न सक्छौँ कि बालेन शाहको नेपाली गीत सङ्गीतको क्षेत्रमा उदय पनि यही ऱ्याप ब्याटलबाट भएको थियो। नेपाली हिपहप क्षेत्रका चर्चित ऱ्यापरहरू एमा बुद्ध, लाहुरे, युनिक पोट आदिको उदय पनि त्यही ऱ्याप ब्याटलबाट भएको थियो।
कुमारी निशेष, तेरो नामको अगाडि मिसेस राखिदिएको युनिक पोएट भाइले, आजको दिन तेरो लागि विशेष अर्को न्वारन गरिदिनेछ यो तेरो दाइले। वनबी मानिस सिंह ह बन्न खोजेको उस्तै देख्छु म, तारिफ होइन त्यो तिनकुने लिङ्ग। त जस्तो ऱ्यापरलाई हातमा मुछ्दै झरेको रगत कलममा भरेर लेख्छु म। तेरो आफ्नै साथीभाइको मुखबाट सुनेको है त्यो कुरा चाहिँ, तेरो आफ्नै साथीभाइको मुखबाट सुनेको। त अस्ति रिसाएको थिइस् रे, यसपालि अन्डर डग्स लेखेको ब्लाउज छ यसको लागि बुनेको।
यसरी फ्रिस्टाइलबाट चर्चा पाएसँगै उनले बिस्तारै आफ्नो गायन कलालाई पनि अगाडि बढाउँदै लगे। उनका गीतहरूमा प्राय गरेर समाजमा भएका विकृति र राजनीतिक विसङ्गतिको फ्युजन झल्किन्थ्यो। हुन पनि उनले प्राय गरेर समाजमा भएका विकृति र राजनीतिक विसङ्गतिलाई गीतको थिम बनाउँथे, जुन गीतहरू निकै नै गहन पनि हुन्थे, जसबाट उनले गीत सङ्गीतको क्षेत्रमा पनि राम्रै चर्चा परिचर्चा पाउन थाले।
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुतिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, काङ्ग्रेस नेमाले माओवादी सबै मिली घुमी देश खाउँ बाढी, हामी सधैँ चिलिम फुकी जस्तो केस निबिगारी, सस्तो साडी महँगो गाडी, कानुन कायदालाई नाङ्गो बाङ्गो पारिँदै उघारी, नारीमा कुमारी जोगाउने बलात्कारी, खाडीमा चिनारी लुटाउने सधैँ हामी, बाढीमा बिरामी फुकाउने त्यही पानी, देशको कर्मचारी शक्तिशाली सरकारी, 30,000को तलब 30वटा घर बारी, बीच बजारको सडक 20वटा खाल्टो पारी, खल्ती भारी बैंक मारी सात तहको अधिकारी, कसले तिर्ने सात समुद्र पारी देशको सात उधारी।
उनले गीत सङ्गीतसँगै आफ्नो पढाइलाई पनि निरन्तरता दिँदै गए। एलियन्स एकाडेमीबाट स्कुल यात्रा सुरु गरेका उनले सिभिल स्ट्रक्चर इन्जिनियरिङमा मास्टर इन्डियाको भिटियु युनिभर्सिटीबाट उत्तीर्ण गरे। इन्डियाबाट मास्टर गरिसकेपछि उनी नेपाल फर्किए र देशका विभिन्न ठाउँहरूमा पुगेर सिभिल स्ट्रक्चर इन्जिनियरिङ सम्बन्धी कामहरू गर्न थाले। उनीले इन्जिनियरिङ क्षेत्रमा पनि थुप्रै काम गरिसकेका छन्। उनी पद्मा ग्रुप अफ कम्पनीका डिप्युटी जनरल म्यानेजर हुन् भने एएसएफ नेपालका technical adviser, Asian construction company private लिमिटेडका ब्रिज इन्जिनियरिङ र Balen consulting and construction private लिमिटेडका म्यानेजिङ डाइरेक्टर समेत रहेका छन्।
यसरी उनको आफ्नो व्यावसायिक प्रोफेसन अनुसारको काम एकतर्फ चलिरहेको थियो भने अर्कोतर्फ उनले अब गीतबाट भन्दा पनि देशको लागि चाहिँ आफूले केही गरेर देखाउन पाए हुन्थ्यो भन्ने विचार चाहिँ उनको मनमा चलिरहेको थियो। देश र समाजको सेवा गर्नको लागि कुनै एउटा पोस्टमा रहनु आवश्यक थियो, तर उनी कुनै त्यस्तो राजनैतिक पार्टीसँग आबद्ध थिएनन्। पोलिटिकल पार्टीसँग आबद्ध नहुनुको कारण चाहिँ उनलाई चाहिँ अहिलेको पार्टीले चाहिँ कुनै त्यस्तो चाहिँ बिग चेन्ज गर्न सक्दैनन् भन्ने नै रहेको थियो। देशमा नयाँ संविधान जारी भइसकेपछि पहिलोपल्ट स्थानीय तहको निर्वाचन हुने क्रममा उनलाई स्वतन्त्रबाट उठ्ने भोग चढिसकेको थियो। तर उनले त्यति बेला आफ्नो पढाइ भने कम्प्लिट रूपमा चाहिँ सकिसकेका थिएनन्। उनी जसरी पनि आफ्नो पढाइ पुरा गर्न चाहन्थे। ज्ञानबाट नै देशको चाहिँ निर्माण गर्न सकिन्छ भन्ने चाहिँ उनको बुझाइ थियो। तसर्थ त्यति बेला उनले आफ्नो पढाइलाई नै प्राथमिकता दिए। पहिलोपल्ट भएको स्थानीय निकायको चुनावमा उनले कसैलाई पनि भोट हालेका थिएनन्। उनले आफ्नो फेसबुक पेजमा पनि यो कुरा पोस्ट गरेका छन्। उनी लेख्छन्, I didn't vote today. I was not the candidate. I did my bachelor's in civil engineering. I am on the halfway to master of structure engineering. I know how to build the nation. I will vote next time and vote myself. I will develop my nation. मलाई अरू कसैको भर लाग्दैन। त्यसपछि जब उनले आफ्नो पढाइ सिद्धाए त्यति बेला सम्पूर्ण युवाहरूमा राजनीतिप्रति एउटा वितृष्णा भइसकेको थियो। राजनीतिबाट सबैजना वाक्क दिक्क भइसकेका थिए। सबैजना अब एउटा नयाँ विकल्पको खोजीमा थिए। त्यति बेला नै बालेनलाई लाग्यो कि यही नै उत्कृष्ट समय हो आफू स्वतन्त्र रूपमा उभिएर देश र जनताको सेवा गर्ने। तसर्थ उनले वैशाख 30 मा हुने दोस्रो चरणको स्थानीय निकायको चुनावमा काठमाडौँको मेयरबाट उठ्ने निदो गरे। यस समयभित्र उनले विभिन्न राजनीतिक एवं आफूभन्दा दिग्गज व्यक्तिहरूसँग भेटघाट बढाउन थाले। काठमाडौँको आफ्नो मौलिकता नबिगारिकन काठमाडौँलाई कसरी विकास गर्न सकिन्छ, फोहोर मैलाको व्यवस्थापन कसरी गर्ने, खानेपानीको समस्या समाधान गर्न के गर्न सकिन्छ र ट्राफिक व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उनले सधैँ खोज र अनुसन्धान गर्न थाले। यस अवधिमा उनले यति धेरै ज्ञान आर्जन गरे कि उनले चाहिँ एउटा मेयरमा हुनुपर्ने चाहिँ सम्पूर्ण गुण चाहिँ प्राप्त गरिसकेका थिए। जसअनुसार उनले स्थानीय तहको दोस्रो चरणको चुनावमा मेयरबाट उठ्ने निदो गरे। त्यही अनुसार उनले आफ्नो नाम काठमाडौँको मेयरको क्यान्डिडेटको रूपमा निर्वाचन आयोगमा दर्ता गरे। जस अनुरूप उनले एज अ स्वतन्त्र क्यान्डिडेटको रूपमा लौरो चिन्ह पनि पाए। त्यसपछि उनले लगातार रूपमा घर दैलो कार्यक्रमलाई निरन्तरता दिँदै गए। काठमाडौँको विभिन्न वडाहरूमा गएर काठमाडौँको विकास यस्तो तरिकाले गर्न सकिन्छ है भनेर चाहिँ सबैलाई सम्झाउन थाले। आफूलाई साथ दिन सबैसँग आग्रह गर्दै हिँडे। उनले आफ्नो प्रतिबद्ध पत्रमा फोहोर मैला व्यवस्थापनदेखि लिएर खानेपानी र ट्राफिक समस्या कसरी हल गर्न सकिन्छ भन्ने कुरा चाहिँ डिटेल्समा लेखेका थिए। शाहको यही प्रतिबद्ध पत्र र युवा जोस जाँगरलाई देखेर सम्पूर्ण काठमाडौँवासीले उनलाई साथ र समर्थन गरे। जस अनुरूप गत वैशाख 30 गते भएको दोस्रो स्थानीय निकायको चुनावमा उनले भारी मत अन्तरले चाहिँ विजय प्राप्त गरे। उक्त चुनावमा उनले नेपालका ठूला दलहरू मिलेर बनेकी सट्टा गठबन्धनकी उम्मेद्वार सिर्जना सिंहलाई 23,426 मतले चाहिँ पछाडि पार्दै मेयरको पद जिते। उक्त निर्वाचनमा उनले 61,767 मत, गठबन्धनकी उम्मेद्वार सिर्जना सिंहले 38,341 मत र नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 38,117 मत लिएर आएका थिए। मेयर पदमा विजय प्राप्त गरे लगत्तै उनले काठमाडौँलाई चाहिँ विश्वकै नमुना सहर बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
यसै अनुरूप उनले 2079 साल ज्येष्ठ 16 गते शपथ पनि ग्रहण गरिसकेका छन्। शपथ ग्रहण लगत्तै उनले मेयर पदको पदभार पनि ग्रहण गरिसकेका छन्।
राजुकुमार खतिवडाज्यूलाई काठमाडौँ महानगरपालिकामा नवनिर्वाचित प्रमुख बालेन्द्र शाहज्यूलाई शपथ ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
म बालेन शाह
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र
र सार्वभौम सत्ता नेपाली जनतामा
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको
काठमाडौँ महानगरपालिकाको
नगर कार्यपालिकाको
नगर कार्यपालिकाको प्रमुख पदको कामकाज
प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
बालेनको विजयसँगै नेपाली राजनीतिमा एउटा गहन बहस पनि सुरु हुन थालेको छ। स्वतन्त्र रूपमा विजय हुने नगर प्रमुखका चुनौतीहरू र वर्षौंदेखि राज गर्दै आएका नेपालका पुराना पार्टीहरूले चाहिँ यदि उनलाई सहयोग गरेनन् भने चाहिँ कसरी उनले काठमाडौँवासीसँग चाहिँ प्रस्तुत गरेका प्रतिबद्धताहरू चाहिँ कसरी पुरा गर्लान्, त्यो एउटा चुनौतीको विषय बनिरहेको छ। भर्खरै सम्पन्न भएको काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको बैठकमा पनि केही यस्ता रोचक दृश्यहरू देखिएको थियो, जसमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षले शाहलाई चाहिँ कार्यपालिका सम्बन्धी चाहिँ प्रक्रिया सिकेर आउनुसम्म भनेका थिए।
हजुर,
पार्टीको त प्रतिनिधित्व हो। हामी यहाँ कार्यपालिका पार्टीको कुरा गरिरहेको छौँ। काङ्ग्रेस यतिजना, एमाले यतिजना, भाग गर्ने को हो त?
होइन, यहाँबाट प्रस्ताव यता हाम्रो वडा अध्यक्षज्यूले आएको भएको भएर
प्रस्ताव आएको छैन, सबै कार्यपालिका समान हुन्छ।
पक्नुहोस्, म
प्रस्ताव
बहुमतले गर्छ ती निर्णय, कार्यकारीले गर्ने होइन।
त्यही भनेको।
बहुमतले निर्णय हुन्छ, समिति मेयरको अफिसमा बन्छ, बहुमतले बन्छ। त्यसो भएर तपाईँले काङ्ग्रेस एमाले माओवादीको ट्याग लाउने अथवा तपाईँ कर्मचारी हो, कर्मचारीले काङ्ग्रेस एमाले माओवादीको कर्म गर्ने र यहाँको नीतिलाई कार्यान्वयन गराउने। त्यसो भएर तपाईँले बोर्डको निर्णय गर्ने होइन, प्रस्ताव आउँछ। अहिले भर्खर हामी यहीँ छौँ, बोर्डले पास गर्यो भनेर बोलेको हो कि
होइन, यो त प्रस्तावित कुरा हो, मैले भनिसकेँ, सजिलो होस् भन्नको लागि।
लिनुपर्छ।
राजनैतिक दलहरूमा मौलाउँदै गएको यस्तै गैर राजनीतिक चरित्र, आफ्नालाई काखा अर्कालाई पाखा, भ्रष्ट मानसिकता र मै मात्रै खाउँ मै मात्र लाउँ भन्ने चाहिँ निस्वभाव मानसिकता भएका नेताहरूकै कारण चाहिँ नेपाली राजनीतिमा चाहिँ बालेन शाहको उदय भएको हो। जे जस्ता अप्ठ्याराहरू आइपरे पनि बालेनले चाहिँ आफूले प्रस्तुत गरेका प्रतिबद्धताहरू चाहिँ धेरै पुरा पनि गरिसकेका छन्। उनले चाहिँ विभिन्न होटल रेस्टुरेन्टहरूले चाहिँ पब्लिक टोयलेट राख्नुपर्ने जुन कुरा उठाएका थिए त्यो चाहिँ धेरै रेस्टुरेन्टहरूले चाहिँ त्यो कुरा मानेर चाहिँ एकदम सार्वजनिक शौचालयहरू पनि राखिसकेका छन्। त्यस्तै गरेर उनले चाहिँ फोहोर मैला व्यवस्थापनको लागि चाहिँ सिसाडोल पुगेर चाहिँ स्थानीयसँग पनि छलफल गरेका छन्। उनले सिसाडोल पुगेर केही अल्पकालीन र दीर्घकालीन योजनाहरू चाहिँ स्थानीय बासिन्दाहरूलाई चाहिँ सम्झाएका पनि थिए।
सिस्टलको लागि चाहिँ हामीले सधैँ भनिरहेका थियौँ के भन्दाखेरि यो सबै अब भनौँ न महानगरपालिका होला, सबै पालिका, हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्याएनौँ। फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ, क्यान्सर भयो, मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ, बस्न लायक छैन, त्यसको समाधान हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ। एउटा केमिकल रहेछ, हाम्रो खड्गजी हुनुहुन्छ, उहाँको उमेर 75 वर्ष, उहाँले चाहिँ आजीवन यही सम्बन्धी अध्ययन गर्नुहुँदो रहेछ। त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ, त्यो राखेपछि 2 घन्टामा गन्ध जाँदो रहेछ होइन। सुरुमा त विश्वास लागेन हामीलाई पनि, हुन्छ कि होइन भनेर, अनि त्यो गरेर हेऱ्यौँ। आज चाहिँ एकचोटि बच्चालामा पनि त्यो गरेर हेर्दैछौँ, बच्चालाको एकदमै दुर्गन्धित हुन्छ, त्यो फोहोरलाई चाहिँ भनौँ न दुर्गन्ध जाने बनाउन सक्छ भने पक्कै पनि सिस्डोलमा पनि त्यो राख्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि 10 दिन समय लाग्छ। 10 दिन समयमा चाहिँ त्यहाँको दुर्गन्ध चाहिँ पुरै न्यून गर्न सकिन्छ। त्यहाँपछि त्यसलाई क्यापिङ गरेर त्यसलाई चाहिँ इन्पर्फेक्ट त्यो प्वाल नपर्ने खालको चिजले कभर गरेर ड्रिल गरेर ग्यास निकाल्ने हो त्यसको, किनभने त्यो ग्यास निकालिनुपर्छ, ग्यास निकालिएन भने त्यो जम्मा भएर भोलि पड्किएला के होला, त्यो ग्यास निकालेर त्यसलाई उपभोग पनि गर्न सकिन्छ। किनभने त्यहाँ पनि एउटा भनौँ न त्यहाँको फोहोरलाई व्यवस्थापन गरेर ग्यास र त्यहाँको अरू र मेटेरियललाई पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई त्यो व्यवस्थापन क्यापिङ गरिसकेपछि त्यहाँ गार्डन राख्नलाई चाहिँ अब 3 महिनादेखि 6 महिना कति समय लाग्छ, त्यो धेरै समय पनि लाग्दैन। अहिलेको समस्या भनेको नगराउनु पर्यो, त्यो नगराउने भएपछि त्यो काम गर्नलाई तपाईँहरूले पनि खासै अब 3 महिनाको ठाउँमा 4 महिना लाग्यो भने पनि तपाईँहरूलाई पनि समस्या नपर्ने कुरा हो। त्यहाँ पछाडि अब बञ्चरे डाँडामा यहाँनिर चाहिँ यो डम्पिङ साइट भन्दा पनि यो अत्याधुनिक भनिएको थियो, अत्याधुनिक के हो भनेर हिजो हामी सहरी विकास मन्त्रालय पनि गएको थियौँ। मन्त्रीज्यू लगायत 20-25जना हुनुहुन्थ्यो त्यहाँका विज्ञहरू, उहाँहरूसँग डिटेल ल्याएको छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर खासमा आउनुपर्ने चाहिँ इनअर्ग्यानिक फोहोर मात्रै हो। अहिलेको लागि जम्मा भएको अर्ग्यानिक पनि आएको भएर चाहिँ त्यो यो दुइटै मिक्स छ। अहिले मिक्सलाई जुन त्यहाँ लिचेट हुन्छ त्यसलाई चाहिँ पम्पको आधारमा साइक्लिङ गर्दै यसलाई चाहिँ उ गर्ने हो। यसलाई चाहिँ अनि माथि 15 सेन्टिमिटरको माटो क्यापिङ गर्दाखेरि यो चाहिँ हुनुपर्ने थियोरिटिकली चाहिँ दुर्गन्धित नहुनुपर्ने ठाउँ हो, होइन।
यस हिसाबले हेर्ने हो भने साँच्चै नै बालेन शाह चाहिँ मनदेखि नै काठमाडौँको विकासको लागि चाहिँ लागि परेको देखिन्छ। यदि बिचमा कुनै बाधा र अडचन आएन भने पक्कै पनि बालेनले चाहिँ एउटा नयाँ युगको सुरुवात गर्नेछन्। युवाहरू राजनीतिमा आउने क्रम बढ्नेछ। काठमाडौँमा अहिलेको जस्तो अवस्था रहने छैन। फोहोर मैला पुरा व्यवस्थापन हुँदै जानेछ। ट्राफिक जामको समस्या हट्नेछ। खानेपानीको समस्या धेरै हदसम्म सहज हुँदै जानेछ। शिक्षा, स्वास्थ्य, कृषि र यातायातको क्षेत्रमा चाहिँ केही नयाँ प्रविधिहरू आउनेछन् अनि काठमाडौँमा एउटा सुन्दर, शान्त अनि नयाँ बिहानीको सुरुवात हुनेछ, जसमा तपाईँ हामी सबैको साथ अनिवार्य रहनै पर्छ।